यस आयोजना पूर्व पश्चिम राजमार्गको चेनेज पथलैया चेनेज 367+630बाट सुरु भई भरतपुरको गोन्द्राङ चेनेज 667+320मा समाप्त हुनेछ। यस सडकको बारा जिल्लामा 19.55, मकवानपुरमा 50.12 र चितवन जिल्लामा 30.02 किलोमिटर रहेको छ। र यस खैरनी नगरपालिकामा यस सडक चेनेज 450+750देखि चेनेज 457+835सम्म गरेर जम्मा 7.09 किलोमिटर पर्दछ। र यस आयोजनामा अहिले हामी हाल विद्यमान रहेको 7 देखि 11 मिटर चौडाइको बिटुमिन सडकलाई ग्रामीण तथा वन क्षेत्रमा 24 मिटर, अर्ध सहरी क्षेत्रमा 37.4 मिटर र सहरी क्षेत्रमा सर्भिस लेनसहित 50 मिटर चौडाइको सडक क्षेत्र हुने गरी निर्माण प्रस्ताव गरिएको छ। साथै 21वटा पुलहरूमा थप नयाँ पुलहरू साथै 14वटा बक्स ब्रिज निर्माण गरिनेछ र यस खैरेनी नगरपालिकामा त्यसमध्ये एउटा पुल पर्दछ। यसका साथै सडकमा हुने कलभर्ट, नाली, ट्राफिक सङ्केत, सुरक्षण प्रविधि, सुरक्षण पर्खाल, यात्रु क्रसिङ इत्यादिहरू विस्तृत आयोजना प्रतिवेदनमा समावेश गरिएको छ। र यो चाहिँ हाम्रो आयोजना स्थलको नक्सा हो। यसमा चाहिँ पथलैयाबाट सुरु भएर भरतपुर नारायणगढको गोद्राङ जम्मा 100 किलोमिटरको दूरी रहेको छ। र यो चाहिँ यस आयोजनाको गुगल अर्थको नक्सा हो। र यो चाहिँ खैरनी नगरपालिकाको नक्सा भयो, जसमा यस सडक यस आयोजना अन्तर्गत यस नगरपालिकामा ग्रामीण तथा वन क्षेत्रको सडकहरू पर्दैन। अर्ध सहरी सडकमा 2.62 किलोमिटर र सहरी सडकमा 4.47 किलोमिटर गरेर जम्मा 7.09 किलोमिटर यस खैरनी नगरपालिकामा पर्दछ। र यस नगरपालिकामा हामीले पानीहरूको लागि पुलपुलेसो 248वटा बक्स कलभर्ट छ, जसमध्ये 15वटा यस नगरपालिकामा पर्दछ। त्यस्तै वन्यजन्तुहरूको लागि साना वन्यजन्तु प्रजातिको लागि 12वटा, ठुला वन्यजन्तु प्रजातिको लागि 3वटा, धेरै ठुला वन्यजन्तु प्रजातिको लागि 3वटा र 2वटा राष्ट्रिय निकुञ्जमा 2-2 किलोमिटरको भायडक प्रस्ताव गरिएको छ। र यस आयोजनाको निर्माण अवधि 3 वर्ष रहनेछ र डिएलपी 12 महिना साथसाथै पिबिएम त्यो मेन्टेनेन्सको लागि 5 वर्ष राखिएको छ। र सम्भवतः अब यो आयोजना यही 2026 भित्र सुरु हुनेछ। र यसको निर्माण लागत नेपाली रुपैयाँ 63 अरब 68 करोड 88 लाख 25,351 रुपैयाँ 28 पैसा भ्याट समेत गरेर रहेको छ। र यो चाहिँ यस हामीले प्रस्ताव गरेको सडकको क्रस सेक्सनहरू हो, जुन यो चाहिँ ग्रामीण तथा वन क्षेत्रको सडक हो, जसको चौडाइ कुल 24 मिटर हुन्छ। र यो चाहिँ अर्ध सहरी क्षेत्रको सडक हो र यस अर्ध सहरी क्षेत्रको सडक यस नगरपालिकामा 2.62 किलोमिटर रहेको छ। र अर्ध सहरी सडक क्षेत्रमा बिचको भागमा मिडियन भयो, त्यसपछि दुवैतिर क्यारिज वे, साथसाथै दायाँ बायाँ दुवै साइडमा इन्टरमिडिएट लेनहरू पनि रहेको हुन्छ।
ड्रेनेज हो त्यो साइडको?
हजुर
बिचमा सेतो देख्ने त्यो ड्रेनेज हो?
हजुर हो, ड्रेनेज हो। यो इन्टरमिडिएट लेनमा यो दुईटा ड्रेनेज भयो दुईतिर, र यो सहरी क्षेत्रको सडकमा चाहिँ हाम्रो 4वटा ड्रेनेज हुन्छ, बिचको दुईवटा अनि यता फुटपाथको छेउछेउमा पनि अर्को दुईवटा गरेर कुल 4वटा नाला हुन्छ। र यो सहरी क्षेत्रको सडक जुन 50 मिटर चौडाइको हुन्छ त्यो चाहिँ यस नगरपालिकामा 4.47 किलोमिटर पर्दछ। र यो चाहिँ यो हामीले प्रस्ताव गरेको साइड ड्रेन नालाको इन्जिनियरिङ डिजाइन हो, जुन टोटल त्यो 4वटा साइड गरेर यस नगरपालिकाभित्र 22 किलोमिटर लम्बाइको हुनेछ। र यो चाहिँ हामीले प्रस्ताव गरेको भायडक हो, जुन यो चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जमा हुनेछ, जुन 2-2 किलोमिटरको रहेको छ। र यसको बिचमा 8 मिटरको ग्याप र वन्यजन्तुहरू र वन्यजन्तुहरूको सुरक्षित क्रसिङको लागि भायडकहरू प्रस्ताव गरिएको छ। र हामीले ट्राफिक सेफ्टीको लागि चोकहरूमा जङ्सन सुधार गरेका छौँ, जसमा जेब्रा क्रसिङहरू, ट्राफिक लाइट, विभिन्न साइन अनि त्यसका साथै मार्किङ, रोड मार्किङहरू रहनेछ। र जङ्सन सुधार एउटा चैनपुर चोकमा गरिएको छ भने अर्को ज्यामिरे चोकमा यस नगरपालिकाभित्र अन्तर्गत यो दुईवटा जङ्सन सुधार गरिनेछ।
जम्मा दुईटा मात्रै हो,
हजुर, पछि आउँछ।
पछि आउँछ
र पुल तथा बक्स पुलको कुरा गर्दा यस नगरपालिकाभित्र एउटा लदरी ब्रिज पर्दछ, जुन हामीले नयाँ बनाउने पुल प्रस्ताव चाहिँ नयाँ बनाउने एउटा पुल गरेका छौँ र त्यो अहिले भइरहेकोलाई भत्काउँदैनौँ, त्यो एउटा भयो। त्यसको साइडमा अर्को
दक्षिणपट्टि आउँछ कि उत्तरपट्टि आउँछ?
होइन, अहिले भइरहेको एउटा हो, अनि त्यसपछि त्योभन्दा
कुन साइडमा आउँछ?
त्यसको उत्तर साइडमा
उत्तर साइडमा अर्को एउटा आउँछ।
उत्तर साइडमा थप्ने हो। अब
हजुर,
बाटो उतै सर्छ,
त्यो त्यसको ट्रान्जिसन मिलाउँछ,
त्यो ट्रान्जिसन मिलाएर त्यो हाम्रो आरओडब्लूभन्दा बाहिर चाहिँ जाँदैन, हाम्रो त्यही 50 मिटरभित्रै पर्ने गरी।
नवलपरासी दुई साइड छ नि,
दुई साइडै थपेको छ।
बक्स कलभर्टहरू त थप्न मिल्यो, त्यस्तो
बक्स
बक्स कलभर्ट त
ब्रिज त थप्न मिलेन।
कलभर्टहरू चाहिँ
थपिन्छ,
बक्स कलभर्ट
हाम्रो भएको जति सबै नै निकालेर हाम्रो जति पनि भएको पहिला भएको पाइप कलभर्टहरूलाई चाहिँ सबै हामीले रिप्लेस गरेको छौँ। अनि जुन बक्स ब्रिज भनेर पहिला भएको त्यो सानो सानो त्यसलाई उयो गरेका छौँ।
कलभर्ट चाहिँ हाम्रो दुवै यो 50 मिटरकै बन्छ, जुन यस नगरपालिकाभित्र 15वटा रहेको छ। र अघि हामीले जङ्सन सुधारको कुरा गऱ्यौँ। जङ्सन सुधार बाहेक हामीले 3वटा चाहिँ यस नगरपालिकामा 3वटा भेहिकुलर अन्डरपासको प्रस्ताव गरेका छौँ, जुन चाहिँ एउटा सिमलटाँडी चोक, अर्को खैरेनी र अर्को नयाँ पर्सा चोकमा रहेको छ। यसमा चाहिँ हाम्रो यो बिचको एउटा पुल जुन क्लियर हाइट चाहिँ 5.5 मिटरको हुन्छ र चौडाइ चाहिँ अहिले 15-13 मिटरको छ र त्यसमा एप्रोच लेन्थहरू हुन्छ, त्यो अब 5.5 मिटरको डिस्टेन्स जानलाई जुन सिमलटाँडी चोकमा चाहिँ एउटा साइडमा 194 मिटर र 217 मिटर भयो, खैरनीमा 181 र 195 मिटर भयो र नयाँ पर्सामा चाहिँ 213 र 220 मिटर भयो। यो हाम्रो एप्रोचमा चाहिँ अर्को त्यो बिचमा दुईवटा जुन बिचबाट चाहिँ गाडी छिर्ने भयो, दुईवटा साइडबाट चाहिँ मान्छे छिर्नको लागि अर्को दुईवटा अन्डरपासहरू पनि बनाइनेछ।
यसमा एकछिन चाहिँ सरहरूलाई अलिकति उयो यो मेन भन्नु खोजेको चाहिँ हामीले चाहिँ यसलाई अन्डरपास भनेर भनेको छौँ। हाम्रो 4 लेनको गाडी चाहिँ यसरी माथिबाट जान्छ, अनि त्यहाँपछि भित्र भएको सर्भिस लेनहरू चाहिँ तल लेभलबाट जान्छ। तर उसलाई क्रसिङ गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यो बिचको भागमा चाहिँ भेहिकुलर चाहिँ अन्डरपासै राखिरहेको छ। यस्तो चाहिँ हजुरहरूको नगरपालिकामा नै 3वटा परेको छ। अब यसमा चाहिँ
सिमलडाँडी, नयाँ पर्सा र खैरेनी भनिएको छ। खैरेनी भनेको मगनचोक साइड होला सायद।
कति च्यानल भनेर
452 988
त्यो कहाँबाट भने सिमलटाँडीबाट करिब करिब 700 मिटर, 700 मिटरको अगाडि नजिक हुन्छ नि हजुरको।
700 मिटर अगाडि
त्यो माथिपट्टिको लेन चाहिँ माथिपट्टि गयो, अनि तलपट्टिको लेनमा चाहिँ जुन चाहिँ सर्भिस रोडहरू चाहिँ तलपट्टि आइरहेको हुन्छ।
भनेपछि त्यो माथि उठेको पिचोको भाग खुल्ला हुँदा ब्लकेज हुन्छ, वारपार गर्न मिलेन
ब्लकेज।
त्यो जुन ठाउँमा चाहिँ हजुर अब यसमा कतिवटा चाहियो भन्ने पनि छ।
भनेपछि यस्तो पारीबाट पारिपट्टि हेर्न मिलेन, देखिएन बजार।
यसमा चाहिँ कस्तो पनि ठाउँमा हाम्रो 200 चान्चुन मिटर छ, 200 चान्चुन मिटरको बिचमा पनि हामीले पेडेस्ट्रियन चाहिँ क्रसिङ गर्नु सक्ने गरेर चाहिँ हामीले राखेको छौँ। 3 बाई 3 मिटरको माथि मात्र जान्छ, त्यो चाहिँ गरेको छ। कन्टिन्यू जाउँ।
र यो चाहिँ यस आयोजनाको लागि आवश्यक पर्ने निर्माण सामग्रीको परिमाण भयो, जसमा सिमेन्ट, बालुवा, गिट्टी, ढुङ्गा, डन्डी, सबबेस, बेस, अलकत्रा, ग्याबियनहरू रहेको छ। र यसका साथै आवश्यक जनशक्ति जुन दक्ष जनशक्ति चाहिँ 16 लाख आयोजनाको लागि आवश्यक पर्ने निर्माण सामग्रीहरू उत्खनन गर्नको लागि पनि केही क्षेत्रहरूको अहिले प्रारम्भिक रूपमा छनौट गरेका छौँ, जसमा यस आयोजना 100 किलोमिटरको लागि अहिले 14वटा स्रोतहरू हामीले फेला पारेका छौँ, जसमध्ये यस नगरपालिकाको लागि चाहिँ हामीले चाहिने निर्माण सामग्रीहरू ल्याउनलाई मनहरी खोला, लोथर खोला, लदरी खोला र खगेरी खोलाहरू रहेको छ। र यो खोलाहरूमा चाहिँ हामीले निर्माण सामग्रीहरूको टेस्ट गरेर यस आयोजनाको लागि चाहिने सबै प्यारामिटरहरू पुरा गरेर प्रयोग गर्ने हो।
चाहिँ सडक छुट्टै ठाउँबाट लाने, बजार छुट्टै ठाउँबाट, त्यो परिकल्पना नभएकोले कतिपय यो कार्यक्रम चाहिँ सार्वजनिक सुनाइ नभए पनि धेरै 4-5 वटा कार्यक्रममा हामी भाग लिइसकेको अवस्था छ। म यसमा विशेष गरेर राजेन्द्र प्रसाद पाण्डेज्यू, विश्वनाथ पौडेलज्यू लगायत धेरै मान्छेहरूले हेटौँडाको सन्दर्भ, वनको सन्दर्भमा धेरैले सहयोग गर्नुभएको छ।
म उहाँहरूलाई धेरै विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यसको चाहिँ हाम्रो खैरेनीको सवालमा चाहिँ हामी करिब करिब 7 किलोमिटर मात्रै पर्छ टोटल 30 किलोमिटरमा, र 7 किलोमिटरमा पनि अहिले कलभर्टहरू आइसकेको छ, 15वटा जति कलभर्टहरू आएको छ। अब त्यो चोकको डिजाइनहरू चाहिँ जस्तो अब रतनगरमा हाई ब्रिज राखेर मान्छे पास गर्ने, गाडी स्पिड जान दिने, 80-100मा हिँड्न दिने भन्ने जस्तै यसको मापदण्डको कारणले गर्दा त्यो चोकमा डाइभर्सन मात्रै राखेर हाई ब्रिज नराख्न पर्ने पाउने त्यो किसिमको छैन। यसको परिकल्पना नै त्यही मोडलको भएको हुनाले यो अत्यन्त सुन्दर पनि छ। यस्तो खाले के अरे रतनगरमा पनि यही डिजाइन छ बजार क्षेत्रमा, र यो दुई तलाको चाहिँ बाटो भन्ने पनि गरिन्छ र यो एउटा 4 लाइनको गाडी चाहिँ स्पिडली आफ्नो चाहिँ गति लिन पाउने र पछि आफ्नो साइडको बिजनेस व्यापारमा असर नपर्ने किसिमको नै यो छ। अब यसको चाहिँ सुरुको 18 कि 19वटा घर परेको छ खैरेनीको, केही घरहरू चाहिँ भत्काउनु पर्ने छ होइन, कति 19वटा घर परेको छ।
अगाडि 19वटा।
र अब यो सन्दर्भमा जोडिएको विषयवस्तुहरू चाहिँ यहाँहरूले अरू सन्दर्भ राय सल्लाह सुझाव दिनुहोला। अब विशेष गरेर बस्तीभन्दा सडक अग्लो गर्ने कुरा अनि काम गर्दाखेरि एक साइड मात्रै भ्याएर अर्को साइड गर्ने जुन अहिले हामीले त्यो अघिल्लो कार्यक्रममा पनि हामीले म्याडम आएको कार्यक्रममा सर पनि आउनुभएको त्यो कार्यक्रममा पनि हामीले राख्यौँ। त्यो कलभर्टहरू घरभन्दा चाहिँ कलभर्ट अग्लो रोड अग्लो बनाएर त्यहाँ त्यो कन्डिसनको त्यो विषयवस्तुहरू अनि महत्त्वपूर्ण चोकहरूमा ड्राइभर्सन राख्ने कुराहरू, यस्तो किसिमको हाई ब्रिज नभए पनि ड्राइभर्सन राख्ने कुराहरू, एउटा साइडमा काम सकेर अर्को साइडमा राख्ने कुराहरू, पानीहरू हाल्ने, त्यहाँको पब्लिकलाई दुःख नदिने गरी त्यो व्यवसाय त्यो बस्ने कुराहरू, ग्रिनरीहरू हुनुपर्ने कुराहरू, राम्रो लाइट बत्तीको परिकल्पना त्यो हुनुपर्ने कुराहरू, यस्ता विषयवस्तुहरू पनि हामीले यो राखेको हुनाले हामी विश्वस्त छौँ। जेब्रा क्रसिङका कुराहरू छन् त्यो विषयवस्तुहरूमा अब लगायत अब वातावरणीय प्रभावका विषयवस्तुमा सरहरू आउनुहुनेछ र यसमा चाहिँ हामीले डाइरेक्टली रूपमा पनि यहाँ कुनै घटी कमजोरी रह्यो भने पालिकाको तर्फबाट सबै पालिका मिलेर वा हाम्रो पालिकाबाट मात्रै पनि हामी सरकारवाला उहाँहरूसँग फेरि पनि जाने कुराकानी गर्न सक्ने अवस्था हुन्छ। कुनै पनि ठेक्काको 25% भनौँ न संशोधन गर्न मिल्ने प्रक्रिया कतिपय बिचमा आएका अप्ठ्याराहरूलाई पनि गर्न मिल्ने हुन्छ। अब कलभर्ट जस्तो त्यो भनेको के हो भने एउटा कलभर्ट छुट्या रहेछ भने त्यो कलभर्ट छुटे पनि हामी त्यसलाई बनाउने हैसियत राख्छौँ भन्ने हो। त्यो कुरामा सबै यहाँ आउनुहुने सबै जनप्रतिनिधि साथीहरू, विद्यालयका प्रतिनिधिज्यूहरू, वातावरण विभागका संयोजकज्यू, वडाध्यक्षज्यूहरू, कर्मचारी शाखा प्रमुखज्यूहरू, यो आयोजनाका विशेष प्रत्येक पालिकामा राखेर यसरी सार्वजनिक सुनाइ राखिदिनु भएकोमा म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यसलाई चाहिँ सबैले आफ्ना जिज्ञासाहरू राखेर समापन गर्नका निम्ति अनुरोध गर्दै यसलाई कन्टिन्यू गर्न अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
पर्सा खानेपानीको निवर्तमान कोषाध्यक्ष, हाल खैरेनी नगरपालिका वडा नम्बर 8 को वडा सदस्य। जस्तै पर्सा खानेपानीले को हाइवेमा दुवैतर्फ पाइपलाइनहरू छ, त्यो पाइपलाइन व्यवस्था गर्नको लागि यो टेन्डरमा सँगसँगै छ कि छैन?
सम्पूर्णमा नमस्कार। मेरो नाम प्रतिभा श्रेष्ठ, चितवन उदय सङ्घको पूर्व उपाध्यक्ष पनि हो र खैरेनी इकाइ समितिको निवर्तमान अध्यक्ष हो म। मेरो क्वेसन चाहिँ के छ भने हजुरहरूले 16,000 समथिङ टेन्टेटिभ चाहिँ रुख काट्दै हुनुहुन्छ नि, हामीले पनि औद्योगिक क्षेत्रको लागि पहल गरिरह हो, लास्टमा गएर त्यो वनसँगैको टसलले गर्दाखेरि त्यो काम रोकिया छ। औद्योगिक क्षेत्र हजुरहरूले सुन्नुभएको छ शक्तिखोरमा, त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ कतिको तयारी गर्नुभएको छ? किनभने हामीले त धेरै वर्ष त्यही कुराले गर्दा औद्योगिक क्षेत्र रोकिया छ। अर्को कुरा 19वटा घरधुरी भन्नुभएको छ होइन, त्यो अब त्यो घरधुरी चाहिँ नगरपालिका वडा नै त्यो चाहिँ सुन्न पाए हुन्थ्यो।
वडा नम्बर 8
अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब पिक्चराइज चाहिँ त हजुरहरूले 3D चाहिँ अलिकति गर्नुभएको भए हामीलाई अलिकति हेर्नलाई, हामीले त आफै इमेजिन क्रिएट गर्दा गर्दा गाह्रो भइसक्यो। यहाँदेखि यसरी गयो भने एउटा 3D picture गर्नुभएको भए अलिकति सजिलो हुन्थ्यो। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ अस्ति हामी काठमाडौँबाट आउँदाखेरि रोडको त्यो अवस्था देख्दाखेरि यो बर्खा होइन, बर्खा नहुँदाखेरि पनि रोड अग्लो र होचो हुँदाखेरि त्यो पानी जमेर चाहिँ त्यो ताल बनेर चाहिँ त्यो कतिसम्म लेभल छ त्यो थाहा हुँदैन। त्यो पानीको निकासा कसरी गर्नुहुन्छ? हजुरहरूले 3 वर्ष भन्नुभएको छ, अब मेन्टेनेन्सको 5 वर्ष भन्नुभएको छ, त्यो भनेको लगभग त अब हामीले बुटवल सडक खण्ड हामीले देखेका छौँ। अब हामीले आज नगरपालिकाको प्राङ्गणमा बसेर यो छलफल गरिराख्दाखेरि भोलि यो काम सुरु हुँदाखेरि अब टाइममा गऱ्यो भने त राम्रो भयो, टाइममा भएन भने त्यो चिजको सार्वजनिक सुनवाई कहाँ जाने? नगरपालिका स्थानीय निकायले त्यो कुरा लिन्छ कि? अब यो एसएन हाइवेको यो हजुरहरू जुन हुनुहुन्छ हामीले त भेट्दा पनि भेट्दैनौँ, उही फेसबुकमा कराउने मात्रै हुन्छ होइन।
त्यो चिजलाई चाहिँ एउटा सार्वजनिक डेस्क जस्तै सूचना प्रवाह गर्ने, यो कुरा चाहिँ प्रब्लम आयो भने यहाँ जाने है भनेर स्थानीय निकाय र तपाईँहरूको टाइअप छ कि छैन सूचना केन्द्र, त्यो चाहिँ चाहियो। किन भन्दाखेरि अहिले हामीले हेरिरहेको बुटवल सडक खण्ड, त्यसपछि नारायणघाटको उता गयो भने त ध्वस्त नै छ। त्यो चिजलाई हेर्दाखेरि हामी सबैलाई चिन्ता भनेको डेभलपमेन्ट हामीलाई चाहिएको छ, तर त्यो हामीलाई नै असर, तपाईँहरूको त हेर्दा पोजिटिभ एस्पेक्ट भन्दा नेगेटिभ एस्पेक्टहरू धेरै थियो नि त होइन, सामाजिक आर्थिक, त्यसपछि अरू त आर्थिकको त आउँदै नै छ। अब त्यसले चाहिँ पुरानो वर्षमा हामीले सानो खन्दाखेरि त हामीलाई त्यति अब फाइनेन्सियली क्राइसिसको बेलामा अहिले यो चाहिँ तपाईँलाई फुल एफेक्ट गर्छ। तपाईँहरूले 3 वर्षमा भ्याउनु भएन र 5 वर्षको मेन्टेनेन्स राख्नु भएको छैन भने त्यसको कमिटमेन्ट के हो त? मेरो क्वेसन अलि लामो नै छ, तर मलाई लाग्छ सबैलाई मनमा उठेको क्वेसनहरू हजुरहरूले त एकदम राम्रो, टेक्निकल्ली त म जान्न होइन, तर तपाईँहरूले यति राम्रो राख्नु भएको छ कि पानी हाल्छु, ग्रिनरी हाल्छु, if and only if भएन भने त्यसको चिजहरू चाहिँ के छ कमिटमेन्टहरू तपाईँहरूले भनिदिनुहोस् न। हस्, thank you.
भए पनि म छोटोमै यसको उत्तर दिने कोसिस गर्छु। यो कार्यान्वयन चरण भनेर हाम्रो जब यसको टेन्डर आह्वान भएर कार्यक्रम सुरु हुन्छ, त्यसमा यसमा कार्यालयहरू बस्छन्। कार्यालय भनेको प्रोजेक्ट म्यानेजरहरू, नेपाल सरकारको प्रोजेक्ट म्यानेजर, अरू इन्जिनियर हुन्छन्। अनि त्यसपछि कन्सल्ट्यान्टहरू पनि बस्छ। कन्सल्ट्यान्टहरूले चाहिँ नि सुपरभिजनहरू गर्छन् यसको, होइन। त्यसमा सोसलको, इन्भाइरोमेन्टको, होइन, अनि त्यसपछि चाहिँ नि यो सेफ्टीको, होइन, यी सबै थरीका कन्सल्ट्यान्टहरू त्यहाँ ब्रिजको आफ्नै ढङ्गका के अरे कन्सल्ट्यान्टहरू हुन्छन्। नेपाल सरकारको लागि आयोजना प्रमुख पनि हुन्छ, होइन। त्यो ठाउँ ठाउँमा त्यही अनुसारको, अनि रेजिडेन्ट इन्जिनियरहरूको अफिसहरू हुन्छ। अनि हामी चाहिँ के गर्छौँ भने त्यति बेलालाई कसलाई गर भन्ने सवालमा चाहिँ हाम्रो गुनासो निदान समिति भन्ने ग्रिभेन्स रिड्रेस मेकानिजम भन्ने छ है। अब यो आयोजनाको लागि हामीले अहिले लौकी काँकडभित्तामा त्यो सुरु गरिसकेका छौँ है। त्यो 3 तहको छ। यो प्रथम चरणमा चाहिँ पहिलो तहको फर्स्ट टायरमा चाहिँ हाम्रो कन्ट्र्याक्टर पनि त रहन्छ नि त, निर्माण व्यवसायी पनि हुनुहुन्छ, निर्माण व्यवसायीको इन्जिनियर, अनि त्यसपछि स्थानीय सरकारका प्रतिनिधिहरू, चाहे सदस्यहरू हुन् है अथवा वडा सदस्यहरू हुन्, त्यस्तोको, अनि कन्सल्ट्यान्टको तर्फबाट पनि सोसल मोबिलाइजर भन्ने हुन्छ। त्यसो रहेर पहिले त्यो तहमा चाहिँ नि तपाईँहरूसँग गुनासो लिएर लिखित मौखिक जे पनि गर्न पाइयो, फोनैबाट पनि टिपाउन पाइयो, होइन। हामी त्यसलाई लिखित गर्छौँ, त्यसलाई लिपिबद्ध गर्छौँ, अनि त्यसलाई त्यही तहको तर्फबाट समाधान गर्ने कोसिस गरिन्छ। त्यसबाट भएन भने दोस्रो तहमा जान्छ, दोस्रो तहमा पनि भएन भने अनि चाहिँ तेस्रो तहमा भनेको चाहिँ नि हाम्रो गुनासो निदान समिति र जग्गा प्राप्ति ऐन 2034 अनुसार चाहिँ के अरे सिडिओको अध्यक्षतामा त्यो गुनासो निदान, जस्तो कि कसैलाई कम्पेन्सेसन पुगेन, होइन, कसैको घरको मूल्य निर्धारण गरेको छ, घरको बढी भत्कियो, बढी चर्क्यो, अझ हिजो हामीले चाहिँ यो घर भत्किने भनेको थिएन, अलिकति केही डिजाइन गरेर भत्कियो। उहाँले अघि खानेपानीको कुरा उठाउनु भएको थियो, खानेपानीका कुरा, विभिन्न खालका समस्याहरू त्योभित्र हामी लिपिबद्ध गर्छौँ, लेख्छौँ, राख्छौँ त्यसलाई। र अनिखेरि हामीले टाइम टेबल पनि तोकेका हुन्छौँ, एउटा निश्चित अवधिभित्र फर्स्ट ग्रिभेन्सेस कति दिनभित्र समाधान गर्ने, सेकेन्डलाई कति दिनभित्र, 35 दिनभित्र नगाउन पाइँदैन। यदि कसैलाई चित्त बुझेन, अब आयोजनाले गरेको निर्णयप्रति चित्त बुझेन भने ऊ अदालतसम्म पनि जान सक्ने व्यवस्था छ, एउटा म्याडमले भनेको अनुसार। अनि एउटा समयभित्र भन्नाले चाहिँ एउटा 3 वर्षको समय त्यही भएर तोकिया, त्यो सक्नुपर्छ। अब विभिन्न कारणले सकिएन भने कि त कन्ट्र्याक्टरको जेन्युन कारणहरू चाहियो, होइन भने यो आयोजना भनेको अहिले हामीले के अरे विचार गरिरहेको यो एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा अध्ययन भएको हो। यो सन् 2020बाट सुरु भएर सन् 2022मा यसको अवधि चाहिँ सकिसक्या हो। तर यो दुई ठाउँमा चाहिँ नि जङ्गली जनावरको क्रसिङको कारणले यो प्रोजेक्ट चाहिँ नि लम्बियो। भायाडक्ट भनेको त्यो पुल नै हो, त्यो अलिकति अर्को भाषा भन्दा जङ्गली जनावर सजिलोसँग पास होस् भनेर अरू हामी के अरे खोलामा पुल बनाउँछौँ, त्यो चाहिँ सामान्य बाटोमा पुल बनाउने कुरा भयो, होइन। अब त्यो एउटा निश्चित अवधिभित्र लोनको अवधि हुन्छ, निश्चित अवधिभित्र सक्नुपर्ने हुन्छ, होइन। त्यो निश्चित अवधिभित्र सकेन भने त्यसका चाहिँ पेनाल्टीका कुराहरू हुन्छन्, उसले त्योभित्र समाधान नगर्दाखेरिका उसले चाहिँ विभिन्न उयोहरू तिर्नुपर्ने हुन्छ, यी सबै कुराहरू हुन्छ र एउटा समय निश्चित समयभित्र सक्नुपर्ने हुन्छ। अब देशमा अन्य हामीले सोचेको भन्दा अन्य परिस्थिति भयो, पोलिटिकल कारणहरू भए, कन्फ्लिक्ट भयो, होइन, अथवा कुनै ठुलो चाहिँ दुर्घटनाहरू भयो देशभित्र भने बाहेक अन्य अवस्थामा अब 4-6 महिना तलमाथि हुने कुराहरू चाहिँ अब त्यो चाहिँ हुन सक्ला, होइन। अब अहिले अलिकति हामीलाई डाउट लागेको चाहिँ यो नारायणघाट बुटवल सडकले गरेर पनि त्यो छ। तर हामीले अहिले लौकी काँकडभित्तामा त्यसबाट पनि सिकेर जस्तो भइरहेको बाटोलाई त्यही कायम गर्दै दुईतिरको बाटोमा मात्रै पहिले चाहिँ काम सुरु गर्ने, किनभने हाम्रो त तीन थरीको डिजाइन भयो नि, तपाईँहरूले बुझ्नुभयो होला। एउटा चाहिँ नि 24 मिटरको डिजाइन जुन जङ्गल र सानो गाउँहरूमा हुन्छ, अर्ध सहरीमा चाहिँ नि 37.4 मिटरको हुन्छ र पुरा सहरी क्षेत्रमा चाहिँ 50 मिटरको हुन्छ। त्यही अनुसारको कामहरू हुन्छन् र जनतालाई कमभन्दा कम दुःख दिने कामहरू हुन्छ, सुन्ने कुराहरू पनि हुन्छ। एउटा समयभित्र सम्पन्न भएन भने त्यो कन्ट्र्याक्टरको कारणले हो अथवा स्थानीयको कारणले हो अथवा आयोजनाको कारणले हो, त्यो सम्बन्धित व्यक्तिले नै त्यसको जिम्मेवारी बोक्नुपर्ने हुन्छ। हस्, मलाई लाग्छ करिब करिब हजुर रुखको सम्बन्धमा चाहिँ अघि उहाँले पनि भन्नुभयो 1:10, 10वटा एउटा बराबर 10वटा। त्यसमा चाहिँ हामीले सामुदायिक वन भएको ठाउँमा सामुदायिक वनसँग त्यसमा हुर्काउने, त्यसलाई रोप्ने होइन, त्यसलाई रेखदेख गर्ने पनि त्यसभित्र पैसा राखिएको छ। त्यो अघि 92 करोड रुपियाँ भनेको छ नि, त्यो चाहिँ त्यही भित्र राखिएको छ होइन। त्यो त्यही अनुसारले ती खर्च गर्छ। त्यसमा हामीले सामुदायिक वनसँग पनि समन्वय गर्छौँ, स्थानीय सरकार त भइ नै हाल्यो, स्थानीय सरकारसँग समन्वय गर्छौँ होइन। अरू सरोकारवाला को हुन सक्छन् त होइन, त्यस्ता सरोकारवाला वनसँग सरोकारवालाहरूसँग पनि हामी समन्वय गरेर गर्छौँ। हस्, धन्यवाद।
जुन हाम्रो सिमल टाँडीदेखिबाट यहाँ चैनपुरको जुन चोक छ त्यहाँसम्म जुन त्यो के भन्छ फ्लाइओभर के भन्छ नि, त्यो राख्दै गर्दाखेरि त्यो बजारको एउटा के जुन छ एउटा हाम्रो आत्मीयता थियो नि यो दुईतिरका गाउँहरूका होइन, गाउँहरूको मान्छे जमघट हुने त्यो ठाउँमा त्यसले डिभाइड गरिदिएको जस्तो एकदम हामी आर्टिफिसियलमा गएको जस्तो के त्यो किसिमको एउटा नकारात्मक एउटा पर्छ कि प्रभाव त्यो बनाउनै पर्ने आवश्यकता हो कि होइन? किनभने हाम्रो हर्दीबाट यता बेल्छीसम्म जाने यहाँ बाइपास रोड पनि छ, यहाँ हर्दीबाट यहाँ यो जुन यो बाटो यहाँ बनिरह यो पनि छ, उता उत्तराखण्डको बाटो पनि छ होइन। त्यसलाई चाहिँ हामीले चाहिँ बाइपासहरू गराएर चाहिँ त्यो किसिमको फ्लाइओभर नराखिकन दुवैतिर लेफ्ट राइटका त्यो जति पनि हाम्रा बिजनेस कम्प्लेक्स छ त्यसलाई चाहिँ त्यो नछुटाइकन त्यो गर्न सकिन्छ कि एउटा त्यसले नराम्रो एउटा त्यहाँको एउटा चाहिँ भनौँ न चित्रण त हुन्छ कि एउटा त्यो रह्यो सर होइन। भने अर्को यहाँ कुरा आयो ड्रेनेज सिस्टमको नि कुरा आयो, मैले टिपिरहेको थिएँ ड्रेनेजको होइन, र यो प्लान्ट डिस्ट्रक्सन अफसेटको कुराहरू पनि आयो यहाँहरूले गर्नुभयो होइन। यो सर्भिलेन्स सिस्टम के छ त्यसमा सर्भिलेन्सको कुरा आएन जस्तो लागेको छ त्यहाँ बनाउँदै गर्दाखेरि होइन। सर्भिलेन्सको कुरा र यो चाइल्ड फ्रेन्डली र डिजाबल पर्सन फ्रेन्डली बाटाहरू यो सेक्टरमा बन्छ कि बन्दैन होइन, चाइल्ड फ्रेन्डली र डिजाबल पर्सन फ्रेन्डली होइन त्यो बाटाहरू होइन सर। र अर्को रह्यो साइकल लेन अनिखेर वकिङ होइन, वकिङ रनिङ साइड वक्सहरू यो खण्डमा चाहिँ रहन्छ रहँदैन एउटा कुरा त्यो रह्यो भने। र यो जुन बाटो यहाँ चित्र देखेर छ नि हामीले बिचमा जुन प्लान्टेसन गर्छौँ नि हामी दुबोहरू रोप्छौँ होइन, मैले यो पोखरा जाने बाटोहरूमा देखेको गाडी लगाएर पानी हालिरहेको थियो कि ती हामीले चाहिँ एउटा अटो सिस्टम त्यस्तो किसिमको इरिगेसन सिस्टम हामीले बनाउन सक्छ जहाँबाट कुनै एउटा पोइन्टबाट त्यसलाई अन गरेपछि आफै त्यसको त्यो तपाईँको चाहिँ स्प्रिङ्कलर सिस्टम हुन्छ नि, त्यसले चाहिँ पानी त्यसलाई चाहिँ इरिगेट गर्ने त्यो बिरुवा, नत्र सुक्यो ल सब कम्प्लेन आयो मान्छेले फुल सुक्यो रे भनेपछि बल्ल त्यो हाल्ने एउटा चाहिँ परिपाटी छ कि सिस्टमै त्यो एउटा चाहिँ डेभलप होस् त्यो फुलबारीहरू भन्ने सन्दर्भमा मैले त्यो के छ कुरो त्यो राख्न चाहेँ भने यो चैनपुरको पुल के हुन्छ, चैनपुर चोकमा जुन हाम्रो लदरी पुल छ त्यो पुलको निर्माण त्यो एक्सटेन्ड हुन्छ हुँदैन, किनभने त्यहाँबाट यता वडा नम्बर 5 जाने बाटो हाम्रो छ अर्को एउटा बाटो, त्यो बाटोको चाहिँ निर्माण कसरी हुँदैछ त्यस सम्बन्धमा चाहिँ जान्न चाहेँ। धन्यवाद।
EIA प्रतिवेदनको जुन सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्नुहुन्छ, यसमा उपस्थित रहनुभएका खैरेनी नगरपालिकाका उपप्रमुख आदरणीय कविता उप्रेतीज्यू, उपस्थित रहनुभएका वडा अध्यक्षज्यूहरू र यो परामर्शदाता कम्पनीबाट उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूमा म खैरेनी नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षको तर्फबाट र पूर्वाधार समितिको संयोजकको तर्फबाट सम्पूर्णमा जय नमस्कार अभिवादन टक्राउन चाहन्छु। यो विषयवस्तु धेरै कुराहरू आयो, साथीहरूले राख्नु पनि भयो। अब यो काम सुरु भइसकेपछि यसमा हुन सक्ने समस्याहरूको बारेमा योभन्दा अगाडि पनि हामीले डिस्कसनहरू गरेका थियौँ। लगभग त्यो अनुसार त्यतिखेर भएको डिस्कसन अनुसार तयार भएको छ। एउटा कुरा चाहिँ छुटेको जस्तो के लाग्यो भने यो निर्माण कम्पनीलाई हामीले अहिले चाहिँ योमा ठेक्का लगाउनुभन्दा अगाडि चाहिँ त्यो चिज त्यहाँ हाल्न सक्यौँ भने, जस्तो निर्माणको क्रममा जस्तो 100 किलोमिटरको यो काम सुरु हुँदै गर्दा 10 किलोमिटर काम स्टार्ट गर्ने र त्यो बाटो भएर आवत जावत गर्ने यात्रुहरूलाई चाहिँ, किनकि अब 100 किलोमिटरको यो दूरीमा हामी 10 किलोमिटर चाहिँ डिस्टर्बेन्समा छौँ, अरू 90 किलोमिटर चाहिँ सहज तरिकाको यात्रा हामी गर्न सक्छौँ भन्ने किसिमको गर्नका लागि त्यो खाले वातावरण पनि हामीले यहाँ निर्माण कम्पनीलाई दिँदाखेरि यही तयार गर्दा जुन हामीले तयार गरिरहेछौँ निर्माण कम्पनीसँग ठेक्का लगाउनुभन्दा अगाडि त्यसमा इन्क्लुड गर्न मिल्ने कि नमिल्ने र यो क्षेत्रमा रहेका जुन दक्ष अदक्ष कामदारहरूको कुराहरू आयो, लगभग लगभग 16 लाख दक्ष कामदारहरू, 80 लाख अदक्ष कामदारहरूको कुराहरू त्यहाँ मैले देखेँ। अब यो मेन पावरहरू चाहिँ सम्भव भएसम्म स्थानीय तवरबाट प्रयोग गर्न सकियो भने हामीले यो ठाउँमा जुन प्रभाव पर्छ यो निर्माण गर्दै गर्दा त्यो प्रभाव परेका यहाँका पब्लिकहरूलाई जो बेरोजगार छन् जसलाई लिएर अदक्ष कामदारहरू हामीले यहाँबाट पनि प्रयोग गर्न सक्ने किसिमको वातावरण त्यहाँनिर तपाईँले इन्क्लुड गर्न सक्नुभएको खण्डमा त्यो चिजले पनि फाइदा गर्छ। र अब आयोजना सञ्चालन हुँदै गर्दा दक्ष कामदारहरू बाहिरी क्षेत्रबाट यो भूभागमा आएर बसोबास गर्छन्, तिनीहरूको यहाँ बसोबास हुँदै गर्दा यो आयोजना रन हुँदै गर्दा 3-4 वर्षको समयमा ती व्यक्तित्वहरूको यहाँ बसाइको क्रममा हाम्रो यो समाजमा सामाजिक सद्भाव खलबल हुन सक्ने किसिमको एउटा परिस्थिति सिर्जना हुन सक्छ। त्यसलाई व्यवस्थापन गर्नका लागि पनि त्यो जुन निर्माण कम्पनीले ती व्यक्तिहरूलाई यहाँ ल्याएको छ त्यसलाई व्यवस्थापन गर्नका लागि विभिन्न किसिमका प्रोग्रामहरू सञ्चालन गर्नका लागिलाई पनि तपाईँले यो ठेक्का निकाल्नुभन्दा पहिला त्यो खाले प्रोग्रामहरू पनि त्यहाँ इन्क्लुड गर्नुभयो भने यसले चाहिँ हाम्रो यो समाजलाई गलत किसिमकोमा नलानका लागिलाई उ गर्छ। अब जस्तो यो क्षेत्रमा जुन हाम्रो खैरे नगरपालिकाको लगभग लगभग धेरै खण्ड चाहिँ के अरे यो बजार क्षेत्र अन्तर्गतको छ, त्यसकारण यो बजार भनेको व्यवसायिक एउटा हब हो। यहाँ रहेका विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, उद्योग वाणिज्य सङ्घ स्पेसल्ली अलिक सशक्त रूपमा काम गरिरहेको छ र यहाँ भएका व्यवसायीहरूलाई यो निर्माणको क्रममा, यो बाटो निर्माण हुने क्रममा व्यवसायीहरूलाई प्रभाव नपर्ने, असर नपर्ने तरिकाले त्यो निर्माण गर्न आएको कम्पनीले त्यहाँ भएको सम्झौता जुन कन्ट्र्याक्ट जुन हेरेर काम गरिरहेको छ त्यो काम गर्दै गर्दा यहाँ भएका व्यवसायी साथीहरूसँग त्यसको नेतृत्व गर्ने उद्योग वाणिज्य सङ्घ व्यवसायीहरूको जुन छाता सङ्गठन छ, उद्योग वाणिज्य सङ्घ जस्ता संस्थाहरू यहाँ छन्, ती संस्थाहरूसँग कोलाबरेट गरेर कसरी काम गर्दाखेरि सहज हुन्छ भन्ने किसिमको कुरामा चाहिँ सहजीकरण गर्ने किसिमको वातावरण चाहिँ हामीले यहाँबाट यो पठाउँदाखेरि जुन सुझावहरू पठाउँदाखेरि हामीले त्यसमा इन्क्लुड गर्न सक्यौँ भने त्यसरी सहजीकरण हुन्छ। मलाई लाग्छ यो मोगलिन पोखरा खण्ड क्षेत्रमा यो डुम्रेको एरियामा काम हुँदै गर्दा त्यहाँ मेरो अलिकति व्यवसायी साथीहरूसँग सम्पर्क हुँदै गर्दा त्यो निर्माण कम्पनी र त्यहाँको उद्योग वाणिज्य सङ्घसँग समन्वय भएर काम हुँदै गर्दा व्यवसायीहरूलाई एकदम सहज तरिकाले काम भएको र छिटो निर्माण कम्पनीलाई सजिलो भएको, किनकि उनीहरूलाई पनि त छिटो छिटो आफ्नो योजना सम्पन्न गर्नुपर्ने त हुन्छ, उनीहरूलाई पनि सहज भएको, त्यहाँको लोकल लेभलमा त्यहाँ गर्ने व्यवसायी साथीहरूले सहजीकरण गरेका र व्यवसायीहरूलाई पनि सजिलो तरिकाले काम सम्पन्न भएको चिज मलाई अड्कल भएको हुँदा त्यो किसिमको वातावरण चाहिँ भोलि निर्माण कम्पनी आउँदै गर्दाखेरि उहाँले यहाँको लोकल व्यवसायी साथीहरूसँग यहाँ भएका विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर काम गर्ने किसिमको वातावरण मिलाएर काम गर्ने भयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू मैले यति सुझावको रूपमा राखेँ र तपाईँहरू आएर हामीलाई धेरै कुराहरू जानकारी गराउनुको सम्भव भएका कुराहरू पनि हामीले त्यहाँबाट हेऱ्यौँ, बुझ्यौँ। कति कुराहरू अब अरू पनि फेरि सम्पर्कमा बुझ्ने प्रयास, कति कन्फ्युज कुरा छन् यहाँ छ, धेरै कुराहरू अध्ययन गरेर तपाईँहरूसँग सम्पर्क गरेर अझ सहजीकरण गरेर कामलाई अगाडि बढाउने किसिमको वातावरण हामी जनप्रतिनिधिको हैसियतले हामी पक्कै गर्ने छौँ भन्दै मेरो कुरालाई यहीँ गर्छु। हस्, धन्यवाद, नमस्कार।
आज यो गोन्द्राङ पतलैया 100 मिटर बाटो आयोजना, बाटो बनाउने जुन एउटा आयोजना चाहिँ यो EI प्रतिवेदन पेश गर्दै हुनुहुन्छ। हुन त हामी यो विषयमा आएदेखि पटक पटक यहाँहरूसँग छलफल गर्दै आएको, तर यो प्रतिवेदन EI चाहिँ यो अन्तिम चरणमा पुगेको जस्तो लागेको छ मलाई। हामी 2026बाट काम सुरु गर्ने भनेर अघि भनिसक्नु भएको छ। धेरै कुराहरू हामीले यहाँहरू बीच छलफल गर्दै धेरै सुधारिएको छ र केही केही अहिले सुझाव पनि आएको छ, त्यसलाई सुधार्नुपर्ने। मैले धेरै कुरा आइसकेको छ, तर मैले 3-4वटा पोइन्टमा भन्छु। यहाँहरूले जुन एउटा कन्ट्याक्टको समयमा आयोजना लिएर आउनुभयो, तोक्नु भएको छ, त्यो चाहिँ समयमै हुनु पर्यो। जसरी अहिले बुटौल खण्डकोले धेरै मान्छेहरू चाहिँ त्रसित हुनुभएको छ। हाइवे राजमार्गमा बसिसकेपछि उदाहरण जहाँ जाँदा नै यो बाटो विस्तार गर्ने क्रममा त्यही बुटौलको जस्तो त हुने होला नि, बरु त्यो बाटो हामीलाई नभए हुन्छ, त्यस्तो अवस्थाको हुने हो नि भन्ने गुनासा छन्। हामी त्यही चोकमा पटक पटक त्यही हाइवेमा रहेका हाम्रा नगरवासीहरूको गुनासो, त्यसलाई चाहिँ यहाँहरूले मध्यनजर गरेर समयभित्र आयोजना सम्पन्न गर्नको लागि यहाँहरूलाई अनुरोध गर्दछु। अर्को छ बाटो अन्धधुन्द खन्ने, अन्धधुन्द बाटो भत्कायो, त्यसपछि गएर धेरै शास्ति हुने, जुन अघि अध्यक्षज्यूले नै राख्नुभयो। हामीले बाटो बनाउँदाखेरि चाहिँ खण्ड विभाजन गरेर कम्तीमा पनि एक साइड काम भ्याइसकेपछि अर्को साइड खन्ने गरी र बाटो विस्तार गर्दा एकैचोटि 30-40 किलोमिटरलाई चाहिँ भत्काएर सबै बाटो कच्ची बाटोमा हामी चाहिँ त्यो धुलो खाएर बस्नुभन्दा पनि थोरै थोरै खण्ड विभाजन गरेर यहाँहरूले काम गरिदिनु भयो भने अझ सहजता हुन्छ मैले भन्छु। लेन पनि एउटा लेन भ्याएपछि एक साइडको काम भ्याइसकेपछि अर्को साइडको खनिदिनु हुन यहाँहरूलाई मैले अनुरोध गरेँ। अर्को छ हामीसँग विभिन्न सरकारवालाहरू हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, खानेपानी छ, बत्ती छ, बिजुली छ, विभिन्न त्यहाँ अब अघि पेट्रोल पम्पका समस्या राख्नुभयो। कमसेकम हामीले काम गर्दाखेरि चाहिँ सरकारवालाहरूसँग समन्वय गरेर काम गऱ्यौँ भने हामीलाई काम गर्न सजिलो हुन्छ। जुन ठाउँमा खानेपानीको पाइप आउँछ त्यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरा, विद्युतका विषय, त्यसपछि अब पेट्रोल पम्पका विषयहरू, यी चिजलाई चाहिँ ख्याल गरेर यहाँहरूले काम गरिदिनु हुन मैले अनुरोध गर्छु। अर्को अब काम गर्दै जाँदाखेरि हामीलाई अब जुन क्षेत्रमा काम गर्यो त्यो क्षेत्रमा पनि हामी धेरै बेरोजगार, नेपालीहरू धेरै बेरोजगार भएको कारणले गर्दा जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यही क्षेत्रको चाहिँ कामदारहरूलाई चाहिँ यहाँहरूले प्रयोग गर्नुभयो भने हामीसँग जुन क्षमताको आवश्यकता छ यो आयोजनालाई, त्यही अनुसार चाहिँ हाम्रा नगरवासीलाई चाहिँ यहाँहरूले चाहिँ कामदारको रूपमा प्रयोग गर्नुभयो भने त्यसले चाहिँ अलिकति रोजगार सिर्जना गर्ने पनि यो आयोजना भन्ने रोजगार सिर्जना गर्ने भएको कारणले यहाँहरूलाई मैले यही अनुरोध गर्दै जुन आज यहाँहरूले एउटा सरकारवालाहरूलाई नै हाम्रो पालिकाभित्र बन्ने चाहिँ रोडको चाहिँ मापदण्ड के छ, कति दूरीमा बन्छ र त्यसको वाइट कति हो, के के संरचना पर्छ भन्ने कुरो जुन खुलस्त राखिदिनु भयो, यसलाई यो जुन यहाँहरूले राख्ने प्रत्येक वडा नगरमा चाहिँ सार्वजनिक सुनाइको हिसाबले राखिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिँदै काम गर्दाखेरि कुनै अप्ठ्यारा कुनै समस्याहरू भए नगरपालिकाले यहाँहरूसँग सहकार्य गर्ने कुरा यहाँहरू बिच राख्दै यो कार्यक्रमलाई चाहिँ सहभागी भएर चाहिँ आफ्नो अपनत्व होइन, आफूले अपनत्व लिने हिसाबले जुन सरकारवालाहरू आइदिनु भयो विशेष धन्यवाद दिँदै कार्यक्रमलाई समापनै हो, मैले समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।